ए हजुर, ढोका खोल्नुहोस् त। नोट गन्दा गन्दा हातको चक्र समेत खुइलिएका सुकिला व्यक्ति भोट माग्दै आएका छन्। नयाँ कोट लाएका छन्, लाग्छ मिठो मिठो खाएका छन्। तपाईँले हेर्नुहोस् त, तपाईँले चिनेकै व्यक्ति भोट माग्दै आएका छन्। ओठमा बोक्रे हाँसो छरेर धनुषटङ्कार परेर पटक पटक नमस्कार गरेर लाग्छ तपाईँलाई खुसी राख्छन् तपाईँलाई तपाईँको भाँडो भरेर। थोपै पानी नझर्ने संविधानका धारा फेर्छु भन्ने छन्, मलाई जिताउनुहोस् तपाईँलाई हेर्छु भन्ने छन्। तपाईँ धारामा पानी होइन हावा आयो भन्नुहुन्छ। उनी भन्छन् साइकलमा भर्नुपर्छ, अब हामीले हावापानी सबैको सदुपयोग गर्नुपर्छ। तपाईँको एक भोटले त्यसको राँगै काँधमा माला पर्नेछ, भोलिपल्टैदेखि देश खान सुरु गर्नेछ, रातारात पुग्नेछ पदमा, सोरेर खानेछ हतारमा, उग्राउनेछ फुर्सदमा। तपाईँको गाउँमा बाटो छैन, भएको बाटोमा गाडी चल्दैन, भोट हानेर कतार तपाईँ बारी बाजै केही फल्दैन, नेता सुइँ गाडीमा तपाईँ खुइय खाडीमा। राति अबेरसम्म काम, बिहान सबेरै आँखा मिच्नुहुन्छ, क्यामेराको बटन थिच्नुहुन्छ, गोडा चारेक फोटो खिच्नुहुन्छ। ढल्न लागेको घरमा रोगी बा खुइय गर्छन्, फिस्स रुन्चे हाँसो छर्छन्, गरिबीले बाँच्नु हुँदैन देशमा, छोरा भन्दा भन्दै मर्छन्। साउदी गएर साउजी बन्ने सपना बुन्छ, सपना हुन्छ, जब तपाईँको पाइलाले तातो बालुवा छुन्छ, तपाईँको आत्मा कति रुन्छ, न बाउ छन् त्यहाँ न आमा, तपाईँको रुवाई कसले सुन्छ। ठुला सपना पुरा गर्न युवा पराई भूमिमा धाउँछ, झुक्दै नझुक्ने नेपालको छोरो घोक्रो फुलाएर गाउँछ, तर भक्कानिन्छन् नेपाल आमा, किनकि नझुक्ने छोराको सुन्दर शरीर त अचानक बाकसमा आउँछ। परिवारका लागि केही गर्छु भनेर गएको हो, सबैको मुहारमा खुसी भर्छु भनेर गएको हो, उतै मर्छु भनेर होइन। अब गुन्द्री राडी बनाएर खाडी भुल्नुपर्छ, झुसिलो खोरियालाई कोरिया सम्झेर डुल्नुपर्छ, तर देखाउनेले कहिल्यै सही बाटो देखाएनन्, खाडीकै बालुवामा पालुवा देखाए, आफ्नो मुलुकको माटो देखाएनन्। भन्नुहोस् यी सबै कुरा तपाईँको नेतालाई, भन्नुहोस् यी सबै कुरा तपाईँको नेतालाई र बुझ्नुहोस्, चुनाव अघि जसले मासु भात खुवाउँछ त्यसले तपाईँलाई मात्र होइन पुरा देशलाई रुवाउँछ। मतपत्र हातमा लिएपछि एक मिनट सोच्नुहोस्, भन्नुहोस् यी सबै कुरा तपाईँको नेतालाई र बुझ्नुहोस्, चुनाव अघि जसले मासु भात खुवाउँछ त्यसले तपाईँलाई मात्र होइन देशलाई रुवाउँछ। मतपत्र हातमा लिएपछि एक मिनट सोच्नुहोस्, तपाईँले जसको भाग्य बदलिदिँदै हुनुहुन्छ के त्यसलाई यो देशको नेता भन्न सुहाउँछ? सकियो।